म एउटा भोपु गर्लफ्रेन्ड कसैको होइन, मैले चाहिँ कसैलाई धोका दिएको छु होइन, र कसैको चित्त दुखाएको छु, कसैको दिल दुखाएको छु, उसको विश्वासलाई तोडेको छु भन्ने किसिमको चाहिँ यो गीतको फिल बुझिन्छ सायद।
अहँ, अहँ। यस।
छुट्याउन सकिनछु, बुझ्नै सकिनछु, लत्याएर गएछु तिम्रो चोखो मायालाई, अन्धकारमा आफै भुलेछु अर्कै जीवन जिउनलाई भनेपछि ऊ एकदम चिटर भएछ क्या त्यो बेला होइन, त्यही भन्छ होइन दाइ।
Wow.
छुट्याउन सकिनछु, बुझ्नै सकिनछु, लत्याएर गएछु तिम्रो चोखो मायालाई। Thank you.
Wow.
वाह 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 वाह।
Okay.
तपाईँ चाहिँ एकजना कसैलाई एकदम ट्रुली लभ गर्नुहुन्थ्यो, तर एकजना कसै अलिक राम्रो ह्यान्डसम या अलिकति धनाढ्य मान्छे ठक्क भेट्ने बित्तिकै तपाईँ ठक्क जानुभयो।
मेरो चाहिँ म गएँ। हेलो एभ्रिवान, नमस्कार, म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
Vishal Chautari TV हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। आज चाहिँ एक गीत चाहिँ रेकर्ड सकिसकेको छ। यो गीतको बारेमा मेलिना राईबाट म जान्न चाहन्छु।
Okay, first of all सबैजनालाई नमस्ते। विशाल चौतारी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा चाहिँ हार्दिक अभिवादन भन्न चाहन्छु। र अहिले भर्खर रेकर्ड गरिएको गीत हाम्रो मणि चामलिङलाई दाइले गर्नुभएको छ र यसलाई एरेन्ज र कम्पोज गर्नुभएको छ अशोक राई दाइले। उहाँको स्टुडियो अन्नपूर्णमा छौँ हामी। र यो गीतको बारेमा भन्नुपर्दाखेरि मैले भन्दा बेसी चाहिँ हाम्रो दाइले नै भन्नुहुन्छ होला, उहाँ लिरिसिस्ट हुनुभएको कारणले। मैले थोरै बुझेँ अनुसार चाहिँ, अब किनभने हामीले पनि एकदम फिलमा डुबेर गाउनुपर्ने हुन्छ नि त गीतहरू होइन, सो उहाँको फिल बुझ्दाखेरि चाहिँ म एउटा भोपु गर्लफ्रेन्ड कसैको होइन, मैले चाहिँ कसैलाई धोका दिएको छु होइन, र कसैको चित्त दुखाएको छु, कसैको दिल दुखाएको छु, उसको विश्वासलाई तोडेको छु भन्ने किसिमको चाहिँ यो गीतको फिल बुझिन्छ सायद।
थोरै तपाईँको तर्फबाट। एकदमै एकदमै एकदमै। यस।
छुट्याउन सकिनछु, बुझ्नै सकिनछु, लत्याएर गएछु तिम्रो चोखो मायालाई, अन्धकारमा आफै भुलेछु अर्कै जीवन जिउनलाई भनेपछि ऊ एकदम चिटर भएछ क्या त्यो बेला होइन, त्यही भन्छ होइन दाइ।
Wow.
हजुर बताउनुहोस् न।
यसै तपाईँको कुरालाई म यहाँ जोड्न चाहेँ है।
या हजुर
Okay.
यो चाहिँ जस्तै म तपाईँकैबाट इक्जाम्पल दिन चाहेँ होइन,
हजुर
Okay.
तपाईँ चाहिँ एकजना कसैलाई एकदम ट्रुली लभ गर्नुहुन्थ्यो, तर एकजना कसै अलिक राम्रो ह्यान्डसम या अलिकति धनाढ्य मान्छे ठक्क भेट्ने बित्तिकै तपाईँ ठक्क जानुभयो, तपाईँ जानुभयो, गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ घर परिवारले एक्सेप्ट गर्दैन, भोलि गएर तपाईँलाई चाहिँ त्यो हस्बेन्डबाट तपाईँ धोका पाउनुहुन्छ।
मेरो चाहिँ म गएँ। हजुर धोका पाउँछ,
धोका पाइसकेपछि तपाईँले अनि पहिलेको साँच्चीको माया, चोखो मायालाई तपाईँले सम्झिनुहुन्छ। त्यो बोयलाई सम्झिएपछि तपाईँले भन्नुहुन्छ कि छुट्याउन सकिनँ, छुट्याउनु भन्नुको मतलब बुझ्न, चिन्न सकिनँ, जान्नु सकिनँ, बुझ्न सकिनँ तिम्रो माया के हो रहेछ त भनेर।
सम्झिन्छ।
त्यहाँबाट तपाईँले चाहिँ यसरी आफूलाई चाहिँ धिक्कार, मैले त्यो मायालाई नि बुझ्नै सकिनँ र म यसरी दुःख पाइरहेको छु
Okay.
हो,
भनेर तपाईँले यसरी चाहिँ
फिल्ममा लेखेको गीत हो। अनि त्यसपछि अनि जस्तो अब यो गीत लेख्ने चाहिँ हाम्रो मणि सर हुनुहुन्छ होइन, मोडल पनि।
यो फिलिङ होइन।
यो गीत चाहिँ कसरी तपाईँलाई चाहिँ फुर्यो? तपाईँको रियल कहानीमा त होइन नि?
यो रियल जस्तै जस्तै पनि हो, यो एउटा पहिले कन्सेप्ट भइसकेपछि शब्द भर्ने काम भएको हो।
ए
त्यो म धेरै त्यो यसो शब्द लेखिराख्ने त होइन, तैपनि फिलिङ्स आउँदाखेरि कोरिदिउँ न त भनेर, राम्रो हुन्छ भने यसलाई रेकर्डिङ गराउँ न त भन्ने उसले अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ यसलाई एकदम धेरै चाहिँ मेहनत गरेर अझै यसलाई भिडियो मेकिङमा जाने चाहिँ योजनामा है।
ओके ओके।
एकदमै धेरै अल the best हजुरलाई।
अनि यो आज रेकर्ड भएको गीत चाहिँ होइन, थोरै मेलीले थोरै गुनगुनाइदिएदेखि। Okay okay.
okay, दुई लाइन यहाँहरूको लागि।
Okay, thank you.
छुट्याउन सकिनछु, बुझ्नै सकिनछु, लत्याएर गएछु तिम्रो चोखो मायालाई। Thank you.
वाह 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 वाह।
Wow, thank you so much.
मेरो माया पाउन
एसी हिटर लाउनु जाडो भइरहेछ।
गहिराइमा मेरो माया पाउनलाई गहिराइमा।
छुट्याउनु।
छुट्याउन साँचो माया देखाउनलाई छुट्याउन सकिन। स्थायी हेर्नु दादा, स्थायीको छुट्याउन यो ठिक छ। छुट्याउन सकिन छु, छुट्याउन सकिन छु, बुझ्नै सकिन छु।
तपाईँ रेकर्ड।
बस्नु अलिकति धेरै छ ल।
छुट्याउन छुट्याउन सकिन छु। अहिलेको छ नि दादा, छुट्याउन सकिन छु मात्रै अगाडिको मैले लगेर राख्नु अहिलेको सब फालिदिनु, छुट्याउन सकिन छु मात्रै अगाडिमा लगेर राखिदिनु। छुट्याउन सकिन छु।
के के रिकर्डिङ हो?
होइन, म आउँछु त, छान्छु ल, कताबाट? छुट्याउन सकिन छु, बुझ्नै सकिन छु। हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।